आदरणीय दर्शकहरू, यति बेला हामी यो गोदावरी नगरपालिका पेङगाउँ स्थित यो एउटा पोखरीमा छौँ र आज विशेष गरी यो पोखरी सरसफाइ अभियान चलिरहेको छ। श्रम संस्कृति पार्टीले चाहिँ हप्ताको 6 दिन आफ्नो पेटको लागि र एक दिन देशको लागि भन्ने स्लोगनसहित हप्ताको एक दिन श्रमदान गर्ने यो चलन चलाएको छ। र धेरैजना कोही अफिस गर्नुहुन्छ, कोही व्यापार बिजनेस गर्नुहुन्छ, अनि त्यो व्यापार बिजनेस गरेको 6 दिन चाहिँ आफ्नो पेटको लागि र एक दिन चाहिँ देशको लागि गरौँ है, छुट्टीको दिन चाहिँ देशको लागि गरौँ भनेर अगाडि बढिरहेको छ। र विशेष गरी धेरै मान्छेहरू आज पैसा तिरेर जिम हलहरू गइरहेका हुन्छन्। पैसा तिरेर जिम हल गएर फलाम उचाल्नुभन्दा यसरी एक दिन आएर श्रमदान गऱ्यो भने पैसा पनि बच्ने, जिम हल पनि जानु नपर्ने र विकास पनि हुने भन्ने एउटा स्लोगनहरू पनि श्रम संस्कृति पार्टीले अवलम्बन गरेको छ। र आज हामीसँग हुनुहुन्छ एकजना मुस्ताङबाट आउनुभएको श्रमदाता हुनुहुँदैछ। नमस्कार हजुर, तपाईँ मुस्ताङबाट?
नमस्ते हजुर, म अप्पर मुस्ताङबाट, लोमान्थाङबाट।
अप्पर मुस्ताङबाट?
हजुर,
ए अप्पर मुस्ताङ कुन ठाउँ? लोमान्थाङबाट।
लोमान्थाङबाट।
ए लोमान्थाङ तपाईँ?
हजुर,
ए तपाईँको बसाइ लोमान्थाङ नै कि काठमाडौँ?
लोमान्थाङै हो, लोमान्थाङै हो।
ए लोमान्थाङै हो।
अहिले चाहिँ यो अहिले काठमाडौँमा चाहिँ यो बाको अलिक ट्रिटमेन्ट गर्नु थियो, बाको उपचार गर्नु थियो, त्यसको सिलसिलामा बुवाको उपचारको लागि
ए अनि अहिले काठमाडौँ आउनुभएको? हजुर, बाउको उपचार। ए बुवाको उपचारको लागि काठमाडौँ आउनुभयो अनि उपचारको मौकामा यो श्रमदानमा पनि सहभागी हुनुभयो।
हुँदैछ। आज शनिबार चाहिँ फेरि यो मैले फेसबुकबाट देखेँ तपाईँहरूको यो कार्यक्रम छ भनेर, अनि त्यो खाली समयमा यो हजुरले भन्नुभयो जस्तै देशको लागि एक दिन भए पनि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ए ए हो हो, होइन, हप्ताको 6 दिन चाहिँ पेटको लागि, आफ्नो लागि गर्ने 6 दिन चाहिँ कमाउने जमाउने परिवारको लागि 6 दिन चाहिँ, एक दिन चाहिँ देशको लागि हो।
हो, एक दिन भए पनि हो, त्यही भनेको मैले नि। फेरि अर्को कुरा यो म यो पार्टीमा लागेको छैन, मैले सदस्य पनि लिएको छैन होइन।
ए ए हजुर हजुर,
म जस धर्म जे गरे नै हुन्छ, गुम्बामा जाने मन्दिरमा जानेमा धर्म होइन, यसरी देशको लागि फिजिकली गरेर गर्नु पनि धर्म हो भन्ने सोचले नै आएको हो।
हो। ए
यो म आफू पनि मुस्ताङतिर पनि म गरिरहन्छु होइन।
ए
अर्को कुरा हाम्रो मुस्ताङको ठुल्ठुलो गुम्बाहरू पनि त्यो 13औँ शताब्दीदेखि श्रमदानबाटै बनेको हो क्या।
हो, त्यो घ्यार गुम्बा के त्यही नि तपाईँको?
लोकहेगर गुम्बा हो, लोकहेगर गुम्बा सबभन्दा संसारको सबभन्दा पुरानो गुम्बा हो।
के अरे? लो घ्यार गुम्बा हो। यसपालि तपाईँको पैसामा पनि त्यो लाउने कुरो फोटो।
हो, ठिक हो, सही हो होइन।
ए त्यो तपाईँहरूकै एरियामा?
त्यही भएर यो श्रमदान भन्ने कुरा 13औँ शताब्दी भएरै सुरु भएको चिज हो। अहिले एकचोटिलाई अब यो सेलाउँदै गयो होइन, फेरि यो हाम्रो श्रम सांस्कृतिक पार्टीले यसलाई चाहिँ अगुवा गरेर देशव्यापी रूपमा चलाइरहेको छ।
ए ए
यसलाई सबैले सक्दो सहयोग गर्नुपर्छ। अब कसैले चाहिँ पैसाले होला, कसैले समयले होला होइन, यसमा पार्टी नभनिकन लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
ए ए अब यति बेला प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ मुस्ताङतिर, तपाईँ मुस्ताङको मान्छे चाहिँ काठमाडौँ आएर श्रमदानतिर।
हो, त्यो त अब यो हरेक कुरा मौका अनुसार गर्ने हो। यदि म काठमाडौँ भएको भए बालेन शाहलाई चाहिँ होइन प्रधानमन्त्रीज्यूलाई हामीले स्वागत गर्ने, म पनि त्यहीँ हुन्थेँ।
ए ए
यदि तपाईँको पोखरामा भए म चाहिँ होइन पोखरामा हुन्थेँ। अहिले म काठमाडौँ छु, काठमाडौँमा भएको हुनाले अनि यो समय मिल्यो भनौँ न, समय मिल्यो भन्नाले यहाँ आइयो।
ए जस्तै मुस्ताङ बस्नुहुन्छ, तपाईँ के गर्नु त्यहाँ चाहिँ?
म चाहिँ ट्रेकिङमा हो, मेरो मुख्य पेसा चाहिँ ट्रेकिङमा हो।
ए ट्रेकिङ, टुरिस्टहरू घुमाउने, कहाँ कहाँ कता कता लानुहुन्छ?
पहिला म यो हजुर, पहिला नेपालभरि लान्थ्यो, अन्नपूर्ण अनि अप्पर मुस्ताङ भइहाल्यो है, भोरेपानी होइन।
ए
अनि तपाईँको म त बाहिर पनि बसेको युरोपमा है, म 10-12 वर्ष युरोप बसेको हो।
ए युरोप पनि बस्नुभयो? कति वर्ष बस्नुभयो? ए 12 वर्ष युरोप बस्नुभयो।
अनि हामीले विकास भन्ने कुरा त गफले त विकास हुँदैन, कामले हुने हो होइन।
ए हो।
युरोप पनि कामले गर्दा विकास भएको हो। अनि हाम्रो देशमा पनि जनताले धेरै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ कि
ए ए अनि जस्तै तपाईँ मुस्ताङ बसिरहँदाखेरि श्रम शक्ति पार्टीले हर्क साम्पाङले चाहिँ यसरी अभियान चलाउँछ, श्रमदान गर्छ भन्ने त्यहाँ चर्चा केही सुन्नु भएको थियो?
होइन। यो हर्क सम्बन्ध तपाईँको उहाँले जुन मेयर हुनुहुन्थ्यो नि, धरानको मेयर, त्यहाँदेखि उहाँले कोकाको पानी ल्याउनु भयो, श्रम संस्कृति पार्क सुरु गर्नुभयो होइन।
हो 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 हो।
त्यो तपाईँ उहाँ अभियन्ता पनि रहेछ होइन।
ए
म आफू पनि श्रम संस्कृति पार्क पनि गएको छु, म अस्ति हिउँदमा घुम्न गएको, धरान गएको छु।
ए धरान श्रम शक्ति पार्क पनि जानुभयो?
अनि उहाँको त्यो सबै कुरा चाहिँ भुइँ मान्छेले तपाईँ देशको लागि त्यो स्ट्रगल गर्दाखेरि श्रमदान विशेष गरी राम्रो लागेको थियो।
ए ए
अनि त्यसले हामीले फलो गर्दै आएको हो खासमा चाहिँ।
ए चर्चा कस्तो छ तपाईँहरूको यो मुस्ताङ, अप्पर मुस्ताङतिर चाहिँ?
त्यसले गर्दाखेरि अहिले चाहिँ दुईवटा छ। त्यो उहाँले श्रमदान मात्रै गरिरहँदाखेरि धेरै राम्रो थियो होइन।
अँ अँ
अहिले उहाँ मान्य भएपछि, माननीय भएपछि यो संसद भवनमा धेरै विरोध गर्यो नि, त्यो अति भएर फेरि मन परेकोहरू पनि ब्याक भइरहेछ कि।
अँ अँ ए ए ब्याक भयो। ए
त्यसले गर्दाखेरि अब अहिले मुस्ताङ हजुरले भन्नुभयो नि, तर धेरै जसोले उहाँले भनेको हो भने बालेनले धेरै विरोध गरिरहनुभन्दा, बालेन सरकार गरिरहनुभन्दा आफ्नो श्रमदान गर्दै गयो कति राम्रो थियो भन्ने धेरै छ।
राम्रो हुन्थ्यो।
त्यसले गर्दाखेरि उहाँले चाहिँ म यहीँबाट भन्छु, यदि हर्क साम्पाङले चाहिँ श्रमदानले एकदम, म अर्कै पार्टीको मान्छे हो है, म जिल्ला कमिटीको उपाध्यक्ष हो, म एमालेको, म एमालेको जिल्ला कमिटीको उपाध्यक्ष हो होइन।
ए हो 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 ए कुन पार्टीको? एमालेको। ए अँ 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 अँ
तर यो त तपाईँको श्रमदान देशको लागि हो नि त होइन। अब त्यसले गर्दाखेरि यो राम्रो छ भन्ने हिसाबमा हो, त्यसले उताको चाहिँ धेरै विरोध गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
अँ
काम गर्न दिनु पऱ्यो क्या।
ए ए हजुर हजुर भन्नु भन्नु ठिक छ।
हस्, धन्यवाद।
अँ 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 हजुर।
झिम्के मरु
ए तर जस्तै नि हर्क साम्पाङले बालेन शाहको विरोध गरेको भनेर जो बुझे त विरोध भन्दा पनि खबरदारी गरेको हो नि त। त्यो त तपाईँको उहाँले गलत ट्र्याकमा जाँदाखेरि सही ट्र्याक चाहिँ यो हो, तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्छ अथवा गलत बोटमा चाहिँ डुङ्गा खुट्टा राख्नु भएको छ, यो बोटले चाहिँ तपाईँहरूको के अरे खोला तार्दैन भन्ने न हो।
हरेक चिजको सीमा हुन्छ क्या, एउटा है, एउटा चाहिँ हरेक चिजको सीमा हुन्छ एउटा।
ए अँ एभ्रिथिङ ह्याज लिमिट्स भन्ने हो। ए अँ अँ
अर्को चाहिँ नेपाली जनताले करिब द्वितीयको मत दिएर बहुमत बनाएपछि त्यसलाई चाहिँ एक्सेप्ट पनि गर्न सक्नुपर्छ क्या तपाईँको।
अँ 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 ए अँ अँ अँ
त्यसले गर्दाखेरि कहिलेकाहीँ अराजकता भइरहेछ क्या, त्यो पार्लियामेन्टभित्रमा ब्यानर देखाउने, हल्ला गर्ने त्यो तरिका होइन कि।
ए अँ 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 ए ए ए ए ए हो शैली शैली हो।
मैले युरोपमा पनि देखाएको छु तपाईँको, त्यहाँ नि विरोध गर्छ नि, तर त्यो शैली भएन कि होइन। जहाँबाट नि विरोध गरिरहेछ नि, तर त्यो हाम्रो विधेयकहरू त्यति पास त गर्न दिनु पऱ्यो नि, नेपाली जनताको काम त रोक्नु भएन।
अँ हो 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 हो
एउटा त तपाईँको कुरा ठिकै हो, खबरदारी हुनु पऱ्यो। अर्को कुरा जनताको काम पनि गर्न दिनु पऱ्यो नि, नियम बन्नु परेन।
अँ हो हो
रोकेको छ, रोकेको छ, रोकेको छ, रोकेको छ, रोकेको छ होइन। अर्को कुरा चाहिँ अहिले त हामीलाई चाहिँ
तर नि जस्तै हर्क साम्पाङको माग चाहिँ संसदमा प्रधानमन्त्री आएर जवाब दिनु पर्यो, जवाबदेहिता हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो संसदहरूप्रति, किनभने सर्वसत्ता जनतामा निहित हुन्छ, त्यही जनताको प्रतिनिधित्व गरेर संसद भवन पुगेका हुन्छन् सांसदहरू, अनि ती सांसदहरूको जिज्ञासा चाहिँ प्रधानमन्त्री आएर जवाब दिनुपर्छ भन्नुभएको।
त्यो एकदम सही हो,
उहाँले भन्नुभयो जस्तै भारतले नेपालको सिमाना मात्रै होइन, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्दाखेरि जवाब माग्नुभएको थियो हर्क साम्पाङले, होइन? त्यही कुरो न हो, जवाब दिने पनि तपाईँको के अरे प्रचलित संविधानमा उल्लेख रहेछ। प्रधानमन्त्रीले हप्ताको एक दिन चाहिँ अथवा महिनाको एक दिन चाहिँ तपाईँको संसदको जवाब, संसद भवन आएर सांसदहरूको जवाब दिनुपर्छ भन्ने उल्लेखै रहेछ। तर उहाँ जवाब दिने नआउने, भनेकै नसुन्ने भन्ने भएर त उहाँहरू अलिक चर्किनु भएको होइन र?
त्यो त बुझेँ, त्यो एकदम सही हो। उहाँ सबै मान्छेको एउटा कमजोरी चाहिँ हुने रहेछ। अब बालेनज्यूले चाहिँ उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले यो चाहिँ उहाँको इच्छा छैन कि के छ थाहा भएन, यसलाई त जनताले मूल्याङ्कन गरिरहेको छ नि होइन, मूल्याङ्कन गरिरहेको छ।
हो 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 हो
भोलि तपाईँको यो अब पब्लिकले त भनेको छैन नि खासमै होइन, उहाँले कुरा उठाउने हो, तर चाहिँ दिनका दिन भनेर नहुने चिजमा चाहिँ काम छैन के।
हजुर हो ए
अब तपाईँ उहाँले कुरा उठायो, बुझिसक्यो, भोलि तपाईँको बालेन सरकारले काम गर्न सकेन, 5 वर्षपछि देखाइहाल्छ नि होइन, 5 वर्षपछि मूल्याङ्कन गर्छ नि त। त्यसले गर्दाखेरि एकहोरो हुनुहुन्न भन्ने कुरा हो।
तर नि अब जस्तै नि हिरा काट्ने हिरैमा राखेर भन्ने गीत सुन्नुभएको छ होइन, फलामलाई काट्न फलामै चाहिन्छ भने जस्तै यदि बालेन शाह तपाईँको दम्ब गर्छ भने, घमण्ड गर्छ भने अनि त्यत्तिकै तपाईँको फेरि त्यत्तिकै रूपमा प्रतिपक्ष पनि त प्रस्तुत हुनु पर्यो होला नि त।
तर चाहिँ तपाईँको राम्रो कुरा पनि हेर्नु पऱ्यो के, राम्रो कुरा केले भनेको छ होइन, एकदम प्रतिपक्ष राम्रो हो भने दुइटाले हेर्छ के। मैले त युरोपमा पनि देखाएको छु तपाईँको, तर एउटै एकहोरो एकहोरो त्यो हुन होला केही छैन क्या।
ए हजुर ए ए ए
त्यो 3 करोड जनताले पनि हेर्नुभयो नि, काम रोकिरहेछ नि, त्यो काम गर्न दिनु पऱ्यो नि। तर तपाईँको यो हर्क साम्पाङको उहाँको जुन सोच राम्रो लागेर नेपाल जनतालाई राम्रो लाग्यो भने भोलि 5 वर्षपछि बालेनलाई भोटै दिन्न, हिसाब त्यहाँ हुन्छ नि।
ए हो हो
अहिले तिनवटा ठुलो पार्टीले हिसाब देखायो नि त होइन, हिसाब देखाउँछ के, एकहोरो भन्ने होइन के।
हो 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 ए ए
जस्तो म यहाँ आएको छु होइन, ल मेरो पार्टीको मान्छेले मलाई ल तपाईँले खिच्नु भएको छ, म त आइरहेको छु, टी सर्ट दिन्छु भन्दै हुनुहुन्थ्यो होइन, तर मैले फेस गर्ने हो नि, म चाहिँ सांस्कृतिक पार्टीमा पसेको होइन नि त।
हो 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 देशको लागि श्रमदान गर्न आएको हो।
श्रमदान भन्ने राम्रो चिज हो, हाम्रै ठाउँ श्रमदान गरेर आएको हो।
हो हो
श्रमदानमा सबै जोडिनु, एमाले होस्, काङ्ग्रेस होस्, जसुकै होस्, तर अरू कुरामा त हाम्रो विरोध हुन्छ नि त।
हो हो
फेरि भोलि उता राम्रो लाग्यो यता आउनु नै सक्छ।
हो हो
राजनीति भनेको त बा होइन, चेन्ज गर्न मिल्छ नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ उहाँले खबर गर्ने राम्रो हो, तर अति भयो त्यो पब्लिकको उहाँले बुझ्नु पऱ्यो कि सबै ब्याक भइरहेछ क्या अहिले।
ए ठिक छ। अहिलेको सरकारको काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, कसरी मूल्याङ्कन गर्नुभएको छ त?
एकदम राम्रो छ, एकदम। त मलाई चाहिँ राम्रो लागेको चाहिँ भ्रष्टाचारमा चाहिँ उहाँहरूले एकदमै आफूले खाएन भने है त्यो यतिकै आधा काम भयो कि, यो चाहिँ एकदम राम्रो भइरहेछ।
तर पार्टी प्रमुखहरूकै अथवा मन्त्रीहरूकै आफन्तहरू बट्टाबाट चाहिँ तपाईँको विभिन्न चाहिँ नि ठाउँमा चाहिँ नियुक्ति भइराखेका छन्
होइन, तपाईँको हामीले नराम्रो खोज्ने होइन कि
होइन? पुरानो र नयाँमा के फरक भयो त भन्ने कुरो हो।
अर्को होइन होइन अर्को
अहिले तपाईँको खुल्ला प्रतिस्पर्धाबाट चाहिँ नियुक्ति दिनु पर्थ्यो, तर तपाईँको व्यक्तिको सिफारिसमा।
होइन होइन, अब यतातिर नजाउँ है, यतातिर नजाउँ। तर तपाईँको पब्लिकले चाहिँ मेजोरिटीले हेर्ने हो कि, मेजोरिटीले चाहिँ उहाँहरू कामलाई चाहिँ स्वीकारिरहेको छ कि राम्रो छ भनिरहेको छ कि।
ए हजुर
तपाईँको राज्य कोषमा यति धेरै पैसा ल्यायो होइन, हरेक कुरा त एउटै बिग्रेर कोटाइरहने होइन कि। तपाईँको छोरा भए पनि उसले 5वटा काम राम्रो गरेर एउटा बिग्रियो भने तपाईँलाई कोटा कोटा गयो भने त्यो छोराले 4वटा काम पनि राम्रो गर्दैन कि होइन।
ए
भोलि तपाईँको हाम्रो यो सांस्कृतिक पार्टीले देश चलाए पनि तपाईँको कुनै न कुनै चिजमा त यस्तो अनौठो ठाउँ हुन्छ कि है। त्यसले गर्दाखेरि तपाईँको त्यसलाई चाहिँ मेजोरिटी बनाएर जनताको काम रोक्न दिनुहुन्न भन्ने मेरो कुरा हो कि।
त्यो त ठिक छ, तर जसरी नयाँसँग एक्सप्रेसन गरिएको थियो, जति शक्ति छ अहिले नयाँसँग होइन, 2/3 बहुमतको सरकार छ, कसले रोक्छ कसले छेक्छ भन्ने पनि हो होइन। त्यो हिसाबले चाहिँ जनताले जसरी म्यान्डेट दियो त्यो अनुसार काम भइरहेको छैन, परिणाम त्यो अनुसार आइरहेको छैन। जस्तै अहिले ग्यासको अभाव, महँगी, भ्रष्टाचार, बेथिति, विसङ्गति त तपाईँको पहिलाभन्दा झन् बढ्दो छ नि त अहिले।
तपाईँको युरोपमा ग्यासको सर्टेज अहिले तपाईँको यो त सिचुएसन हो कि हाम्रो ग्यास कम्पनी छैन नि त होइन। तपाईँ सबै फेरि अर्को कुरा सबै विपक्षहरू चाहिँ बालेन सरकार ढल्न चाहिँ लागिरहेछ नि। तपाईँको ग्यास छ एउटा भित्र छ होइन, त बाहिर छैन भन्छ नि होइन।
कसले चाहिँ लुकायो त कालोबजारी गर्छ ग्यास चाहिँ?
त्यो त तपाईँले देखिरहेको छ नि होइन।
कसले गर्छ? तपाईँले भन्नु नि त आज।
होइन खुलेर त अब मुख्य कुरा त इन्टरनेसनल लेभलमै यो कमजोर भयो एउटा है, ग्यास आएन।
व्यापारी होइन, आयात त कम भएको छैन तपाईँको।
होइन होइन यस्तो होइन, यस्तो होइन,
जसरी नि अस्तिसम्म हाफ सिलिन्डर बाँट्यो, त्यो हाफ सिलिन्डर बाँड्दाखेरि ग्यासको बुलेटहरू प्रस्तै भित्री रहेकै थियो, तर यहाँ ल्याएर राख्ने ठाउँ भएन, सिलिन्डर सबै हाफ भरेर खत्तम बनायो।
यस्तो हो। मुख्य कुरा चाहिँ दुईवटा कुराले सर्टेज भएको क्या। एउटा चाहिँ इन्टरनेसनल लेभलमै तपाईँको सर्टेज भयो, अहिले यो जर्मनीमा नि त्यो कुरा आइरहेछ है।
हजुर ए ए
सेकेन्ड के हो भन्दाखेरि सुरुमा हामीलाई आधा ग्यास सिलिन्डर दियो नि, धेरैले खाली राख्यो, भरेन है। अब फुल दिन थालेपछि एउटा घरमा 3टा छ भने तपाईँको 3टै भर्न थाल्यो क्या। 3टै भर्दाखेरि ल अनि कहाँ पुग्छ भनेको क्या, सर्टेज हुन्छ नि त।
अनि तिनटै अस्ति त तपाईँको कुनै घरमा त्यस्तो थिएन त ग्यास भरिएको, सबै खाली थियो।
त्यसले गर्दाखेरि होइन होइन यता नजाउँ, यता होइन होइन अर्को कुरा
मेरो घरमा तिनवटा छ, मेरो तिनटै खाली छ। त्यो त सरकारको बचाउ गर्ने मात्रै भयो क्या, जनताको वास्तविक स्थिति तपाईँले पनि नबुझी भन्नुभयो होला सायद।
होइन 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 अर्को एउटा कुरा, अर्को कुरा तपाईँको ती एउटा सानो हाम्रो त 3 करोड जनता हो नि होइन।
हजुर
म काठमाडौँ भ्यालीमा धेरै ठाउँमा हिँडेको छु, तर चाहिँ ग्यास नपाएको भनेर लाइन भने एउटा मात्रै देखेँ मैले होइन।
हजुर के चाहिँ
ग्यास नपाएको लाइन लिए लाइनमा बसेको के, ग्यासमा लाइनमा बसेको के होइन।
तपाईँले होइन, तपाईँले देख्नु भएन होला। तपाईँको अहिले बिहान पनि म मेरो एरियामा लाइन बसिरहेको थियो होइन, लाइन त अझै पनि छ नि, लाइन बसिरहेकै छ नि।
त्यसले गर्दाखेरि
मैले तपाईँको ग्यास तपाईँको 1.5 महिना भयो मैले ग्यास पसलमा कुरा गरेको, अझै पनि आएको छैन। अब 15 दिन पछाडि तपाईँको पाला आउला कि भन्ने भन्दै थियो अहिले भर्खर बिहान पनि म आउनेसित पनि।
स्टक राख्ने बानीले हो कि मुख्य कुरा।
हजुर
हामीले यो ग्यास भनेको त आउँदाखेरि इन्डियाबाट आउने हो, नेपालभरि फिजाउनु पऱ्यो नि। तपाईँको हाम्रो मुस्ताङमा होटल एउटा होटलले तपाईँको 20-30 वटा सिलिन्डर हुन्छ, त्यो 20-30 वटा सिलिन्डर एकैचोटि भर्दाखेरि त तपाईँको ग्यास सर्टेज हुँदैन त।
ए हजुर
त्यो सबै यो तपाईँको यो इन्टरनेसनलको अहिले यो सर्टेज र आधा सिलिन्डरको कारणले गर्दाखेरि भएको हो भन्ने मलाई लाग्छ कि।
होइन ए हजुर
अब यतातिर धेरै नजाउँ है। हजुरले मुख्य भन्ने कुरा यतातिर विरोधतिर नजाउँ।
हजुर हजुर हजुर
तपाईँ म चाहिँ पश्चिमको मान्छे, हिमालको मान्छे।
हजुर
श्रम सांस्कृतिक पार्टी किन गठन गरेको हो, यसलाई श्रमदान अभियान किन चलाएको हो, म अर्कै पार्टीको मान्छे यहाँ किन आएको हो, त्यो इम्पोर्टेन्ट हो क्या।
किन आएको?
होइन। त्यो त यो बालेनको यस्तो त्यो त तपाईँलाई विरोध गर्नै पर्दैन, जनताले देखिरहेको छ है, मैले देखिरहेको छु होइन।
होइन, त्यो कहाँ हामीले विरोध गऱ्यो फेरि? तपाईँले पनि मलाई विरोध गर्यो भन्दै हुनुहुन्छ।
ल त्यसले गर्दाखेरि हामीले त सबै कुरा हेरिरहेको छ।
मिडिया भनेको त जहिले पनि प्रतिपक्षी हुन्छ नि त, प्रतिपक्षको भूमिका खेल्छ मिडियाले।
तपाईँको म चाहिँ पोलिटिकल साइन्समा मास्टर गरेको, म युरोपमा बसेको, म गाउँमा बसेको, सहरमा बसेको होइन।
हजुर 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 हजुर
म चाहिँ जागिर खाएको मान्छे, मलाई यतिकै बोलेको हुँदैन नि तपाईँले। त्यसले गर्दाखेरि मैले नि के सुनेर बुझेर बोलेको हुन्न भने हिसाब राख्नु पऱ्यो के।
हो हो।
तर बडो बडो इम्पोर्टेन्ट के हो भन्दाखेरि एमालेको मान्छे यहाँ आएछ किन आएछ भन्नु न, त्यो देशभित्र जानु न, त्यो हो कि होइन, त्यो इम्पोर्टेन्ट हो के।
अब अघि तपाईँले भन्नुभयो के, त्यही त हो, मैले सोध्दै थिएँ, मैले त अघि भन्दै हुन्थ्यो तपाईँ एमालेको जिल्लाको कार्य समिति हुनुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर,
अब एमाले छोड्नु भएको हो?
होइन छोरा छैन, म यो अहिले नै वडा सदस्य पनि हो, म लोमाथाङ गाउँपालिका निर्वाचित वडा सदस्य पनि हो, बालवाला हो म।
ए, निर्वाचित वडा सदस्य हो? ए बहालवाला? ए फेरि पार्टीले कारबाही गर्ला नि त तपाईँलाई।
गरोस्, म फेरि मैले भनिरहेको छु नि, हो त्यो कुरा इम्पोर्टेन्ट हुन्छ के। जस्तै तपाईँको यो बाले साले ग्यास त्यो मबाट जब त इन्ट्रेस्टिङ होला होइन, तर मुख्य कुरा म एउटा एमालेको मान्छे, बाल वडा सदस्य, जिल्ला कमिटी उपाध्यक्ष मान्छे होइन, म भूमि आयोगको विज्ञ सदस्य पनि थिएँ।
ए ए
म यहाँ किन आएको हो त्यो इम्पोर्टेन्ट हो क्या। साम संस्कृति पार्टीले देशलाई नेतृत्व गर्ने मान्छे हो भने हामी किन आएको होला?
हो
मसँग म एक्लै त हुँदैन नि, मसँग कति मान्छे हुन्छ ब्याकग्राउन्डमा।
हो हो
म यहाँ आउनु भनेको उनीहरूलाई पनि त्यो इन्ट्रेस्ट गरेर हुन्छ नि, त्यो कुरो इम्पोर्टेन्ट हो क्या।
हो हो।
भोलि मुस्ताङमा साम संस्कृति पार्टी कसरी ल्याउने अथवा म किन आएको अथवा अरू के हो, त्यो इम्पोर्टेन्ट हो क्या। मलाई लाग्ने चाहिँ यो बाल्ने कुरा त काठमाडौँभरिको मान्छे 20 लाख मान्छे त जति पनि जवाब दिन्छ।
होइन, बाल्नेको कुरा चाहिँ पहिलाभन्दा अलिक घट्यो, घट्दैछ भन्ने हिसाबले मैले सोधेँ।
ठिकै छ,
ठिक छ, त्यो के अरे जनताले पछि त्यसको मूल्याङ्कन गरिहाल्छ भन्नुभयो यहाँले होइन। अब श्रमदान किन आएँ भनेर तपाईँ आफूले अघि भनिहाल्नुभयो होइन। होइन, यो हप्ताको 6 दिन चाहिँ पेटको लागि, एक दिन त्यसको लागि भन्ने कुरा पनि मेन हो होइन। अब तपाईँहरूको जिल्लामा श्रम शक्ति पार्टीको कुनै समिति गठन भएका छन्?
छैन अहिले हजुर फ्यानहरू त छ, मैले बुझाएको छु जिल्लामा, गाउँमा त छैनन् होइन, जिल्ला एरियामा चाहिँ फ्यान त छ, तर तपाईँको क्रियाशील सदस्य लिएको होइन, जिल्ला कमिटी गठन गरेको ती स्टेजमा अहिले छैन क्या होइन।
भएको छैन है? ए अँ ए ए अँ ए त्यो चाहिँ छैन। ए
अनि त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ यदि देशलाई होइन यो श्रमदान राम्रो छ, ढाँटेको होइन, म आफै पनि गर्छु।
अँ हो
म ट्रेकिङमा जाने बेलामा म केटाहरूलाई बोलाएर म आफू पैसा दिएर हुन्छ, चिया दिएर हुन्छ, म पनि गर्छु के होइन।
ए अँ
हामी सानो उमेर हामी यसरी हुर्केको के, कुलो काम पनि हामी आफै गरेर हुर्केको, त्यसले गर्दाखेरि त्यो चाहिँ छ, तर अहिले केही पनि छैन, श्रम संस्कृति केही पनि छैन क्या अहिले।
ए ए त्यहाँनिर
म त तपाईँहरूको बारेमा बुझ्नलाई म त धरान पुगेको छु, म त श्रम संस्कृति पार्क पुगेको छु, इलाम पुगेको छु होइन।
ए ए
हर्कसम्मले मलाई फोन गरेको उहाँले भेट्नलाई होइन।
भेट्नुभयो?
त्यो पछि त्यो दिन चाहिँ उहाँ ग्रिन टी भन्ने ठाउँमा फेरि प्रोग्राम रहेछ हो, त्यसले गर्दाखेरि भएन होइन, भएन भएन होइन।
ग्यारेन्टी हो हो। भेटघाट भयो कि भएन?
अनि उहाँको त्यो सबै फलो गरिरहेको थिएँ, तपाईँको यो प्रविधि संस्कृतिको कुराहरू पनि मैले बुझिरहेको छु होइन।
ए ए अँ अँ
त्यसले गर्दाखेरि अब समग्र रूपमा चाहिँ उहाँ एकदमै देशको लागि के गर्छु भन्ने मान्छे हो होइन। काम बिना देश बन्दैन, गफले बन्दैन, नम्बर 1 है। कामले मात्र देश बन्ने हो, युरोप पनि कामले बनेको एउटा। दोस्रो चाहिँ उहाँकोले भ्रष्टाचार गर्न दिन्न, आफू पनि गर्दैन। नेपालमा भ्रष्टाचारले गर्दाखेरि नै पछि भएको होइन। अर्को कुरा यो तेर्सो नम्बरमा यो जुन श्रमदान गर्नुभएको छ नि, तपाईँको यसलाई तपाईँको लगानी गर्ने हो भने आज 50,000ले पनि पुग्दैन, 1 लाख पनि पुग्दैन।
हो हो पुग्दैन पुग्दैन
तर मान्छेले आफूले गर्दाखेरि जिरो पैसामा यो काम पनि भयो।
भयो।
अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँले यो श्रमदान गर्ने मान्छेहरू फोहोर बाटो फाल्न सक्दैन, उसलाई फिल हुन्छ के।
ए ए
हिजो मैले देखेँ एउटा केटीले फोहोर फाल्यो, नानी थियो, अब त्यसले गर्दा त्यो नानीले पनि फोहोर फाल्न सिक्छ के।
अँ अँ सिक्छ हो
तर यहाँ जति पनि आउनु भएको छ नि, उहाँको आफूले नै फाल्नुहुन्न, बच्चाले नै फाल्न दिँदैन।
हो हो
त्यसले गर्दाखेरि यो सबै कुरा हाम्रो देशलाई आवश्यक छ होइन, राम्रो लाग्छ के मलाई चाहिँ।
अँ ए
हस्,
अब तपाईँ हर्क साम्पाङलाई भेट्न चाहनुहुन्छ होइन त?
चाहन्छु नि,
पक्कै पनि हामी यो अन्तर्वार्ताबाट उहाँलाई आह्वान गर्दछु होइन, पक्कै पनि भेट हुनेछ।
स्योर हो नि, मुक्तिनाथ आउनुहुन्छ नि उहाँ,
अब यो फेरि संसद चल्दाखेरि आइहाल्नुहुन्छ, पार्टी केन्द्रीय कार्यालयमा तपाईँहरूको भेट हुन्छ पक्कै पनि।
त्यही त। हुन्छ हुन्छ हुन्छ, होइन सेयरिङ गर्नुपर्छ।
अब अन्तिममा के भन्नुहुन्छ त?
अन्त म देश भन्नुपर्छ के है, म एमालेको हो, यदि देश भन्छ भने एमाले छोड्न सक्नुपर्छ, काङ्ग्रेसको मान्छे पनि छोड्न सक्नुपर्छ, माओवादी छोड्न सक्नुपर्छ।
होइन, एमाले कहाँनिर चुक्यो सर? एमाले चाहिँ कहाँनिर चुक्यो? यति दयनीय अवस्थामा कसरी पुग्यो? रक्षात्मक हिसाबमा रक्षात्मक अवस्थामा कसरी आइपुग्यो एमाले काङ्ग्रेस माओवादी चाहिँ?
त्यो एउटा हुन्छ के, बाले छोरालाई, बा आमाले यो घर तिम्रो भनेर छोरालाई दिन चाहिँ दिने होइन हो भन्ने, त अधिकार नदिएपछि त्यो छोरा कहिले पनि हुँदैन के।
ए ए
अहिले भएको चाहिँ त्यो हो के, तपाईँको जति पनि बा आमाहरू हुनुहुन्छ नि, उहाँले चाहिँ हामी जस्तो तल्लोकोलाई चाहिँ काम लगाउन सकेन के।
ए
काम लगाएपछि त अनि त्यहाँ चुकेको हो क्या। त्यसले गर्दाखेरि बा आमाहरू पनि ठिक छैन, काकाहरू पनि ठिक छैन, अब छोराहरू चाहिँ बिचल्लीमा हो क्या। त्यसले गर्दा अहिले तपाईँको हाम्रो जेनेरेसनले 50%ले पनि नवीकरण गरेको छैन नि, किनभने मैले पनि गरेको छैन, म पनि गर्दिनँ, म पनि अलि यस्तो यस्तोमा छु, म क्लियर भन्छु हो है।
हो हो हो। 53%ले मात्रै नवीकरण गरेको, गर्नुहुन्न, के गरौँ के गरौँ भन्ने।
त्यसले गर्दाखेरि अब यो एसएसपी पनि ठिक ठाउँमा आयो भने हामी जस्तो एमालेको, काङ्ग्रेसको, माओवादीको जाने ठाउँ भनेको कि सांस्कृतिक पार्टीमा हो, कि चाहिँ रासोपामा हो होइन, कि चाहिँ स्वतन्त्र हो।
राष्ट्रसभामा हो।
अहिले तपाईँको यो काङ्ग्रेस, एमाले, माओवादीको 50% के गरौँ के गरौँ भइरहेछ।
ए
त्यसले गर्दाखेरि तपाईँहरूले पार्टीले होइन नेतृत्व लिएर देश राम्रो गर्नु छ भने हरेक चिजमा चाहिँ एकदम सिन्सियर भयो भने स्थानीय निर्वाचनसम्ममा धेरै मान्छे तपाईँहरूको कार्यकर्ता हुन्छ के। अब तपाईँहरूले चाहिँ अब विरोध गर्नु पर्यो, मिल्नेसम्म गर्नु पर्यो। मेरो आमाले भन्नुहुन्छ, मेरो बाले भन्नुहुन्छ, त्यो हर्कासम्म चाहिँ सामदा मात्रै गरेर बस्नुहुन्छ, कति कराएको कति कराएको भन्नुहुन्छ के। त्यो अरूले उचालिरहेको छैन, उसले बुझेको छैन के।
हो
अरू पार्टीले उचालिरहेछ, ऊ उचालेछ उचालेछ के। म क्लियर भन्छु उहाँलाई, त्यसरी हुँदैन के।
हो हो। ए
उहाँ पनि बुझ्नुहुन्छ। म त मैले भने नि हाम्रोसँग पनि है यतिकै बोले हुँदैन के मैले पनि होइन।
हो
त्यसले गर्दाखेरि मुख्य कुरा देश बन्नुपर्छ, घर बन्नुपर्छ।
हो।
त्यो देश सम्झेर नै म युरोपबाट फर्केर आएको हो नि।
ए युरोपको जागिर छोडेर
युरोपको जागिर छोडेर म कहाँ आइडीवाला हो म त्यहाँको होइन, जर्मनीको।
ए कुन देशमा? जर्मनीको है।
म त उता छोडेर
जर्मनीको कार्ड त्यागेर नेपाल आउनु भएको छ।
आफ्नो देश भन्दा यति ठुलो हुन्छ हाम्रो लागि है। तपाईँको म टाइम टाइम जान्छु, स्विस जान्छु, जर्मनी जान्छु, तर काठमाडौँमा ल्यान्ड भयो भने मलाई आनन्द लाग्छ। जबकि काठमाडौँमा मेरो एक ठुलो जग्गा पनि छैन, मेरो एउटा कोठा पनि छैन, तर यो माटो त मेरो हो नि होइन।
आफ्नो भूमि छैन छैन, मेरो अपनत्व महसुस हुन्छ।
हो, आफ्नै फिल हुन्छ के।
अझै तपाईँको काठमाडौँबाट तपाईँ मुस्ताङ पुग्नु भयो भने झन् आफ्नो भयो।
त्यसले गर्दाखेरि झन् आफ्नो भयो नि।
अब मुस्ताङको सदरमुकामदेखि तपाईँको आफ्नै लोमान्थाङ पुग्नुभयो भने होइन?
हो ठ्याक्कै त्यो होइन। त्यो भएको हुनाले हामी मिलेर देश बन्ने हो के। पार्टीमा अब यसमा लाग्ला उसमा लाग्ला, त्यो आफ्नो व्यक्तिगत कुरा हो के। अहिले म मेरो म आफैले लाइभ गरिसकेको छु फेसबुकमा, मेरो साथीहरू हेरिरहेको हुन्छ, यो त सांस्कृतिक पार्टीमा गएको छ भन्ला, मैले फेस गर्ने हो नि। कि त हामीले बनाउनु पऱ्यो देश, एमाले बनाउनु पऱ्यो, हामीले सक्दैन भने अरूले पालो दिनु पर्ने, चान्स दिनु पऱ्यो भन्ने मेरो कुरा हो क्या है। हस्, छेवाङ रिन्जिन गुरुङ, छेवाङ रिन्जिन गुरुङ, गुरुङ 9857 6 9857684721।
हजुरको नाम चाहिँ के भयो? छेवाङ रिन्जिन गुरुङ। सम्पर्क नम्बर कति हो? मजाले भन्नुहोस् है। Okay, thank you sir यहाँलाई।
हस् त, हस् हस् है, ल ल।